डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति भएकोमा छाती पिट्ने ग्याङहरू छाती पिटेर रोइलो गरिरहेको देखिन्छ। यहाँ प्रश्न डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश नियुक्ति किन भए भन्ने होइन। यी 6 जना सिफारिस भएका मध्ये कुनै पनि न्यायाधीशहरू नियुक्ति भएको भए र यति सहज ढङ्गले नियुक्ति भएको भएदेखि यी छाती पिट्ने ग्याङहरूको रोइलो यही नै हुन्थ्यो। यहाँ प्रश्न डाक्टर मनोज शर्मा नै किन भन्ने होइन। यहाँ यिनीहरूको रोइलो भनेको के हो भने हामीहरूले यो नियुक्ति प्रक्रियामा हलो अड्काएर गोरु चुट्न किन पाइनौँ? हामीहरूले पैसाको ब्रिफकेस बोकेर प्रधानमन्त्री निवासमा हामी किन पुग्न सकेनौँ? हामी सभामुखको निवासमा किन पुग्न सकेनौँ? हामी उपसभामुखको निवासमा किन पुग्न सकेनौँ? हामी विपक्षी दलको नेतासम्म किन पुग्न सकेनौँ? रोइलो यो हो। दलाल र बिचौलियाहरूको निर्देशनमा यो सरकार किन चलेन? रोइलो यहाँ छ। दलाल र बिचौलियाहरूको जागिर किन चेट भयो? रोइलो यो हो। पार्टीका दलाल र टट्टुहरूले चाकडी र चाप्लुसी गरेर आफ्ना मालिकबाट फ्याँकिएको हड्डी हामीहरूले किन चाट्न पाइनौँ? रोइलो यो हो। न्यायको मन्दिर मानिने न्यायपालिकाका न्यायमूर्तिहरू पैसामा खरिद बिक्री किन भएनन्? रोइलो त्यो हो। यो नियुक्ति प्रक्रिया यति छिटो र यति सहज ढङ्गले कसरी भयो? रोइलो यो हो। अनि भन्नलाई तर्कका लागि के गरिन्छ भने निरन्तरतामा क्रमभङ्ग भयो, श्रेष्ठताको बरियात तोडियो अनि इतिहास मिचियो भनेर अनेक थरी तर्कहरू गरिन्छन्। यदि बरियातकै हिसाब लगाउने हो भने अहिले यो देशका प्रधानमन्त्री शेरबहादुर देउवा हुन्थे, अथवा शेरबहादुर देउवा र खड्गप्रसाद ओली प्रधानमन्त्रीका कुर्सीका लागि कुकुरहरू हड्डीका लागि लडाइँ गरे जसरी लडाइँ गरिरहेका हुन्थे। अनि यिनीहरू दुइटै कटोराभरि शुद्ध तोरीको तेल बोकेर प्रचण्डका गोडा मोल्न कुदिरहेको दृश्य देखिन्थ्यो। यो देशमा इतिहासकै निरन्तरता दिने हो भने 2007 सालमा राणा शासन किन फ्याँक्यो? 2017 सालमा राजा महेन्द्रले पञ्चायती शासन व्यवस्था किन लागू गरे? 2046-47 सालमा पञ्चायतीकै निरन्तरता किन दिएन? 2062-63को आन्दोलनले राजा फ्याँकेर यो देशमा गणतन्त्र किन लागियो? निरन्तरताको क्रमभङ्गताले नै नयाँ इतिहास बन्छ। सरकारले आफ्नो 100 दिनको मधुमासको समय पनि बिताउन नपाउँदैखेरि 100 चोटि राजीनामा माग्ने हर्क साम्पाङ जस्ता व्यक्तिहरूले लोकतन्त्र र प्रजातन्त्रको कसरी दुरुपयोग गरिरहेका छन्। लोकतन्त्र भनेको विरोधका लागि विरोध गर्नका लागि मात्रै होइन, एउटा सही सुसंस्कृत लोकतान्त्रिक अभ्यास हामीहरूले सिक्नुपर्छ। अहिले डाक्टर मनोज शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त भए। कम्तीमा यिनलाई पनि 100 दिनको मधुमास त मनाउन दिउँ।